पद्मावती बचत ऋण सहकारी संस्था लिमिटेडको उपसमिति अन्तर्गत वृद्ध उपसमितिको 22औं वृद्ध दिवसको अवसरमा ज्येष्ठ सदस्य सम्मान कार्यक्रमको आयोजना गरिएको छ। बौद्ध शिक्षा र बौद्ध संस्कारको विकासमा विभिन्न कार्य गर्दै आइरहेको सहकारीले आइतबार वृद्ध उपसमितिको 22औं वृद्ध दिवसको अवसरमा ज्येष्ठ सदस्य सम्मान कार्यक्रमको आयोजना गरेको हो। सो अवसरमा सिद्धिमंगल विहारका प्रमुख श्रद्धेय भिक्षु विमलु महास्थविरबाट शील प्रदान भएर धर्मदेशना भएको छ।
जि तुषित देवलोकय् जन्म काः वनेगु का, छिमिसं आम स्वांमाः छमाः का, जिमि अबु तुषित देवलोकय् वनेगु इच्छा यात, थ्व स्वांमाः तुषित देवलोकया रथय् लायेमाः धकाः छाना छ्वःबलय् ला व स्वांमाः सर्र वनाः ठ्याक्कै तुषित देवलोकया गजुलिइ ठ्याक्कै थात। अले तुषित देवलोकय् थाःबलय् चाहिँ व रथ चाहिँ खन इमिसं मखं, तर स्वांमाः चाहिँ थाःगु चाहिँ खं का। एक स्वःबलय् ला व रथ सुरुरुरुरु थाहां वंबलय् इमिसं ला स्वांमाः जक थाहां वंगु खं, तर रथ थाहां वंबलय् ला लिपा ठ्याक्क बाःयात एक स्वःबलय् ला बाः ला मरे धुंकल खनी का। बाः ला व रथय् च्वनाः थाहां वन। धायेबलय् झीसं छु सीके माल धकाः धाःबलय् ला खँ थःथःपिन्सं यानातःगु कर्मकथं झीपिं ला खँ देवलोकय् वनेगु ला, अपाय दुर्गतिइ क्वहां वनेगु ला?
धर्मदेशना लगत्तै कार्यक्रममा सहकारीको वार्षिक प्रतिवेदन प्रस्तुत गरेको थियो। श्रद्धेय भिक्षु विमलु महास्थविर, सहकारीका अध्यक्ष नेमवीर शाक्य, सहकारीका पदाधिकारीहरू, सदस्यहरू सहभागी रहेको कार्यक्रममा बुद्ध शिक्षा र बौद्ध संस्कार प्रचार प्रसार गर्नमा सहयोग गर्नुहुने ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको थियो। ज्येष्ठ नागरिकहरूको स्थिर भएर गइरहेको जीवनलाई ऊर्जा थप्न सहयोग पुग्ने उद्देश्यको साथ सम्मान कार्यक्रमको आयोजना गरिएको सहकारीका अध्यक्ष नेमवीर शाक्यले बताउनुभयो। वृद्ध अवस्थामा आउने शारीरिक कमजोर तथा दुर्लभका कारण विगतमा जस्तो सक्रिय हुन नसक्ने भएको कारण उहाँहरूलाई सक्रिय बनाउने वातावरण तयार पार्नको लागि पनि सम्मान कार्यक्रमको आयोजना गरेको हो।
नियमित बचत गरिराख्नुहुन्छ र संस्थाको हरेक विषयमा उहाँहरू सहभागी भइराख्नुपर्छ। त्यस अन्तर्गत संस्थाले प्रत्येक 1 गते धार्मिक प्रवचन विभिन्न विद्वान भन्ते गुरुमाज्यूहरूलाई आमन्त्रण गरी हरेक 1 गतेको दिन हामी यो कार्यक्रम सञ्चालन गर्छौँ। त्यसमा जोडिएर कुनै पनि संस्थाका सदस्यहरू दिवंगत भयो भने पनि, हुनुभयो भने पनि उहाँहरूको गुणानुस्मरण कार्यक्रम, त्यस्तै उद्यमशील महिलाहरूद्वारा हरेक 1 गते सम्मान गराउने र त्यसको साथसाथैमा चैत्र 1 गतेको दिन, आजको दिन चाहिँ विशेष ज्येष्ठ नागरिक दिवसको रूपमा यस संस्थाले विगत चाहिँ 22 वर्षदेखि मनाउँदै आइरहेको सन्दर्भमा आज पनि हामीले भव्य एउटा चाहिँ उल्लासमय रूपमा करिब करिब चाहिँ 600 जनाको सहभागिता रहेको म जानकारी गराउन पाउँदा हामीलाई अति खुसी लागेको छ। त्यसमा पनि 80 वर्ष नाघेका, यो भीमरथारोहण जंक्व गरिसकेका 110 जना, त्यसमा झन्डै 65-70 जना त महिला नै हुनुहुन्छ, 40 जना पुरुष गरी 110 जनालाई उहाँहरूलाई हामीले सम्मान पनि कार्यक्रम रहेको हुनाले र यो सबै काम संस्थाले आफ्ना सदस्यहरूमाझ गर्दै आएको कुरामा हामीलाई खुसी र गर्वका साथ यो जानकारी गराउन पाउँदा खुसी लागेको छ।
र यसमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो टोटल सदस्यहरूमा चाहिँ 64% अराउन्ड चाहिँ महिला सदस्यहरू नै छ है। अब यसमध्येमा पनि आजको जुन कार्यक्रममा वृद्ध सदस्यहरू पनि महिलाहरू नै 70% प्लस छ है। त्यो हिसाबले चाहिँ महिलाहरूको यसमा चाहिँ सहभागिता यो पद्मावती बचत तथा ऋण सहकारी संस्थामा एकदम उल्लेख्य रूपमा रहेको छ। र त्यसमध्येमा पनि हामीले उद्यमशील महिला समूह भनेर गठित गरेको छ, जसमा चाहिँ अहिले 60 जना महिलाहरू, उद्यमी महिलाहरू छन्। उहाँहरूद्वारा चाहिँ अहिले विभिन्न तालिमहरू हामीले संस्थाद्वारा सञ्चालन गरेर त्यसमा चाहिँ सिपमूलक, आयमूलक होइन, त्यस्तो तालिमहरू हामीले सञ्चालन गरेका थियौँ र उहाँले उत्पादन समेत सुरु गरिसकेको अवस्था छ। र अहिले भन्नुपर्दाखेरि हामीले डल्लो साबुनहरू, झोल साबुन, त्यसै सर्फहरू, हार्पिकहरू, फिनेल जस्ता चाहिँ हाम्रो सेनिटरी सामानहरू र त्यस्तै गरिकन अब खाद्य सामानहरू, त्यस्तै गरिकन लत्ता कपडाका सामानहरू, बुनाइका सामानहरू र विभिन्न माला यस्तादेखि हस्तकलाका सामानहरू उत्पादन गर्दै आइरहेको र यसलाई हामीले चाहिँ निरन्तर रूपमा प्रवर्धन पनि गर्नुपर्छ र त्यसलाई चाहिँ व्यापार व्यवसायमा पनि लगानी लगाउनुपर्छ भन्ने हिसाबले उद्यमी महिलाहरूद्वारा नै सञ्चालित हुने गरी पद्मावती यो चाहिँ उद्यमशील महिला बिक्री कक्ष भनेर सञ्चालन गर्दै आइरहेको छ र विभिन्न ठाउँहरूमा, स्थलहरूमा पनि स्टल राखेर बिक्री वितरण पनि गर्दै आइरहेको छ।
वृद्ध अवस्थामा आउने शारीरिक, मानसिक लगायत परिवर्तनमा परिवार समाजको तर्फबाट उचित ध्यान दिएर उहाँहरूको जीवनलाई थप सुखमय बनाउन सम्मान कार्यक्रमले थप सहयोग बन्ने विश्वास गरिएको छ। पद्मावती सहकारीले बुद्ध धर्मको विकास र विस्तारको लागि विभिन्न धार्मिक कार्यहरू समेत गर्दै आइरहेको छ।